Welcome to Medistellar. आज चाहिँ हामी के गर्छौँ त हाम्रो 6th मेडिस्टेलर मोडल टेस्टको म्याथको क्वेसन एन्सर डिस्कस गर्छौँ है त। ल हेरौँ फर्स्ट क्वेसन है। फर्स्ट क्वेसनमा चाहिँ केबाट आएको छ, टाइम एन्ड वर्कको क्वेसन आएको छ। एलाई एउटा काम गर्न 20 दिन लाग्दो रहेछ, बीलाई त्यो काम गर्न 30 दिन लाग्दो रहेछ, अनि सीलाई पनि त्यो काम गर्न 60 दिन लाग्दो रहेछ है। अब यस्तो कन्डिसन आएपछि यो तिमीहरूले के गर्नुपर्छ, एलसिएम लिनुपर्छ है। यस्तो कन्डिसन आयो एबिसी देख्दा बित्तिकै तिमीहरूले एलसिएम ल्याऊ। एलसिएम कति आयो, 60 आयो है। अब यो 60लाई चाहिँ तिमीले के कन्सिडर गर्नु पर्यो भन्दा त्यो एउटा काम छ नि, त्यो एउटा वर्कको चाहिँ के रहेछ त, पार्ट्सहरू हो के, त्यो कामको चाहिँ 60वटा पार्ट्स रहेछ है, 60वटा पार्ट्स रहेछ। अब यो एलसिएमलाई यसलाई डिभाइड गर अनि साइडमा लेख है। अब यसले चाहिँ के डिनोट गर्छ त भन्दा हेर है, यसले के गर्छ त भन्दा एक दिनमा चाहिँ कति पार्ट्स गर्न सकिन्छ है, कति पार्ट्स काम हुन्छ भनेर दिन्छ है। भनेको मतलब एले चाहिँ एक दिनमा 3 पार्ट्स गर्छ, बीले चाहिँ एक दिनमा 2 पार्ट्स गर्छ र सीले चाहिँ एक दिनमा 1 पार्ट्स गर्छ है। अब हेर त, in how many days A can do work if he is assisted by B and C. यो भन्नुको मतलब चाहिँ के हो त भन्दा एले चाहिँ कन्टिन्युसली काम गरिरहेछ, बी र सीले चाहिँ एभ्री थर्ड डेमा मात्रै काम गर्छ, थर्ड डे गर्छ, sixth day, ninth day, 12th day गर्दै काम गर्छ। अब हेर त, र 3 दिनमा चाहिँ टोटल काम कति हुँदो रहेछ त है। र 3 डेमा चाहिँ काम कति हुन्छ, एले कति दिन काम गर्छ, एले चाहिँ 3 दिन काम गर्छ, एक दिनमा 3 पार्ट्स भनेपछि 9वटा पार्ट्स है। बीले चाहिँ एक दिन मात्रै गर्छ भनेको 2वटा पार्ट्स, अनि सीले चाहिँ एक दिन मात्रै गर्छ भनेको एउटा पार्ट्स। टोटल पार्ट्स कति हो, 9 2 11 1 12 पार्ट्स है। 3 दिनमा चाहिँ 12 पार्ट्स हुँदो रहेछ। भनेपछि 60 पार्ट्स गर्नको लागि, 60 पार्ट गर्नको लागि चाहिँ यस्तो 3 दिनमा गरेको जस्तो काम चाहिँ 5 चोटि गर्नुपर्दो रहेछ है। 5 चोटि गर्नुपर्छ भन्नुको मतलब 5 × 3 15 डेज लाग्दो रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल यो चाहिँ क्यालकुलेट गर्ने यसरी है। यो तिमीहरूले इक्वेसन बनायो भने चाहिँ यति सजिलै हुन्छ है। Last day of century can not be भनेको छ है। अब हेर त, तिमीहरूलाई यो अड डेको टेबल चाहिँ थाहा छ नि, 0 1 2 3 4 5 6। 0 भनेको Sunday, 1 Monday, 2 Tuesday, 3 Wednesday, 4 Thursday, 5 Friday र 6 भनेको स्याटरडे है। यो चाहिँ के हो त, अड डे है। अब हेर त, सेन्चुरीको कुरामा चाहिँ के हुन्छ भन्दा फर्स्ट सेन्चुरीमा चाहिँ कतिवटा अड डे हुन्छ, 5 है। सेकेन्ड सेन्चुरीमा कति हुन्छ, 3 है। थर्ड सेन्चुरीमा कति हुन्छ, 1, अनि फोर्थ सेन्चुरीमा चाहिँ कति हुन्छ, 0 है अड डे। अब यो प्याटर्न नै फलो हुन्छ क्या। फर्स्टमा 5 छ भनेपछि फिफ्थमा पनि 5, सिक्स्थ, सेभेन्थमा 1, एट्थमा 0 अनि नाइन्थ अनि टुवेल्भमा चाहिँ 0 है। यस्तै गर्दै गर्दै कति हुन्छ त ल, 16मा 0 है, 16मा कति हुन्छ, 0 हुन्छ। सेभेन्टिन सेन्चुरीमा चाहिँ 5 अड डे, एट्टिन सेन्चुरीमा चाहिँ कति त, 3 अड डे है। नाइन्टिन सेन्चुरीमा चाहिँ 1 अड डे अनि ट्वेन्टी सेन्चुरीमा चाहिँ 0 अड डे। हेर त, एभ्री 400 इयर छ नि, यो 400 इयरलाई चाहिँ हामीले के भनिन्छ त, लिप सेन्चुरी भनिन्छ है, लिप सेन्चुरी भनिन्छ एभ्री 400 इयर। अनि यो इयरमा चाहिँ 0 अड डे हुन्छ क्या, यो सेन्चुरी पछि चाहिँ अड डे कति हुन्छ, 0 हुन्छ है। अब हेर त, भनेपछि मैले के भने 5 हुँदो रहेछ, 3 हुँदो रहेछ, 1 हुँदो रहेछ र 0 हुँदो रहेछ। 5 भनेको के हुँदो रहेछ, फ्राइडे हुँदो रहेछ है, फ्राइडे हुँदो रहेछ। अनि 3 भनेको वेनसडे हुँदो रहेछ, 1 भनेको र 0 भनेको के के हुँदो रहेछ, सन्डे हुँदो रहेछ, मन्डे हुँदो रहेछ, वेनसडे हुँदो रहेछ र फ्राइडे चाहिँ हुन सक्दो रहेछ है। ट्युसडे चाहिँ हुनु सक्दैन है, के चाहिँ हुनु सक्दैन, ट्युसडे हुनु सक्दैन, यो चाहिँ बुझ्नु पर्यो है। अब हेर त, यसको चाहिँ तिमीहरूलाई यो क्यालेन्डर मेथडको थाहा छैन र तिमीहरूलाई चाहिँ के छ त, ल तपाईँ पढाइदिनु भन्छ भने चाहिँ कमेन्ट गर, म चाहिँ यसमा लेक्चर बनाएर राखिदिन्छु है त। अब हेर त, अर्को क्वेसन छ, in a mixture of 60 litre the ratio of milk and water is 2:1। भनेपछि हेर त, 60 लिटरमा 2:1 छ, 2x plus x भनेको 3x है, भनेको कति रहेछ त, 60/3 20 है, एक्स भनेको कति रहेछ, 20 रहेछ, 40 20। यो गरिराख्नु चाहिँ पर्दैन है। यति देख्दा चाहिँ तिमीहरूलाई के थाहा छ, 2:1 छ भने 40:20 भयो है। दिमागमा चाहिँ यति आइहाल्नु पऱ्यो क्या, त्यो सजिलो कुरामा चाहिँ। अब कहिले चाहिँ के छ त, 40 चाहिँ मिल्क छ, वाटर चाहिँ कति छ त, 20 छ वाटर। अब हेर त, यो रेसियोलाई चाहिँ 1:2 लैजानु पर्यो है। रेसियोलाई चाहिँ के गर्नु पर्यो, 1:2 लैजानु पर्यो।
अनि वाटर चाहिँ कति एड गर्दा यो रेसियो 1:2 जान्छ। रेसियो 1:2 लैजानु भनेको मिल्क चेन्ज गरेको छैन, मिल्क 40 लिटर नै छ। 1:2 भएपछि वाटर चाहिँ कति हुनु पर्यो अब 80 लिटर हुनु पर्यो है। वाटर चाहिँ कति हुनु पर्यो 80 लिटर हुनु पर्यो। पहिला कति थियो 20 लिटर थियो, कति थप्नु पर्यो भनेको छ 60 लिटर थप्नु पर्यो है। एकदम इजिएस्ट क्वेसन, यस्तै यस्तै क्वेसन आउँछ क्या सीमा। ल हेर त, captain of a cricket team of 11 member is 26 year old। हेर है, क्याप्टेन 26 छ है, अनि विकेट किपर 29 छ है। हेर त, if the age of these two are excluded the average age of the remaining player is 1 year less than average age of the whole team है। हेर त, बाँकी रहेको 9वटा प्लेयरहरूको एभरेज एज चाहिँ हामीले कति मान्यौँ त यक्स मान्यौँ भने तिनीहरूको टोटल एज कति हुन्छ 9x हुन्छ है। तिनीहरूको चाहिँ कति हुन्छ त 9x हुन्छ। अब यहाँ के भनेको छ भन्दाखेरि हेर त, अनि टोटल है, टोटल चाहिँ कति हुन्छ त तिनीहरूको टोटल एज 9x हो हैन, 9x हो। 9x मा अब हामीले चाहिँ कति 26 र 29 पनि जोड्नु पर्यो र अब चाहिँ 11 जनाले डिभाइड गर्दाखेरि है, किन भन्दा यो चाहिँ तिनीहरू 9 जनाको टोटल एज थियो। अब हामीले विकेट किपर र क्याप्टेनको थप्यौँ र 11 जनाले डिभाइड गर्दाखेरि कति भयो त एज चाहिँ कति भयो त यक्स प्लस 1 है। के भनेको छ यहाँ हेर है, if the age of the two are excluded, यो दुईवटा एक्सक्लुड गर्दाखेरि चाहिँ रिमेनिङ प्लेयरको चाहिँ एभरेज एज कति हुन्थ्यो त टोटल प्लेयरको भन्दा 1 कम हुन्थ्यो। भन्नुको मतलब बाँकी रहेको 9वटाको भन्दा यो सबै एड गरिसकेपछि एक बढी छ भन्ने है। क्वेसन चाहिँ बुझ, 9 जना प्लेयरहरूको चाहिँ यक्स छ भने 11 जना प्लेयरहरूको चाहिँ एक बढी छ त्योभन्दा भन्न खोजे है क्वेसनले। अब हेर त, what is the average age of the team भनेको छ है त। अब यसलाई चाहिँ तिमीहरूले क्यालकुलेट गर्नु पर्यो। 9x plus 55 is equals to 11x plus 11, 11बाट 9 घटाइदियो अनि 55बाट 11, 44 is equals to 2x, therefore x is equals to कति भयो त 22 भयो है। x is equals to कति भयो त 22 भयो। अब क्वेसनमा के छ त what is the average age of the team. हेर त, यो 9 जनाको चाहिँ 22 छ, तर टिमको चाहिँ के छ त यिनीहरूको भन्दा x plus 1 हो नि त टोटल टिमको त, भनेपछि 22 plus 1 is equals to 23 भयो है त। के भनेको छ 9 जना प्लेयरहरूको चाहिँ तिनीहरूको एभरेज यक्स थियो, अब त्यसमा चाहिँ किप्पर र क्याप्टेन थप्यो भने चाहिँ एभरेज एकले बढ्छ भनेर चाहिँ भने है। ल सजिलो क्वेसन यो पनि। हेर त, Sarita covers a certain distance in 2 hour 45 minutes है। 2 hour 45 minutes भनेको के हो त 2 अनि 45 मिनट भनेको 3/4 आवर हो नि है। अब हेर त, यसलाई गऱ्यो भने कति हुन्छ 11/4 आवर हुन्छ है। उसले चाहिँ के छ त यो टाइम भयो अनि भेलोसिटी कति छ त 4 किलोमिटर पर आवर छ। तिम्रो जहिले पनि डिस्टेन्स इक्वल्स टु के हुन्छ त भेलोसिटी इन्टु टाइम हुन्छ नि, because velocity भनेको के हो डिस्टेन्स बाई टाइम हो, देयरफोर डिस्टेन्स के हुन्छ त भेलोसिटी इन्टु टाइम हुन्छ। अब हेर त डिस्टेन्स निकाले यहाँबाट, डिस्टेन्स कति भयो त 11/4 इन्टु 4 भनेको कति रहेछ त 11 किलोमिटर। डिस्टेन्स चाहिँ कति आयो त 11 किलोमिटर रहेछ है। डिस्टेन्स कति रहेछ 11 किलोमिटर। अब टाइम यसले के सोधेको त टाइम सोधेको, टाइम is equals to के भयो त अब डिस्टेन्स बाई भेलोसिटी। अब भेलोसिटी चाहिँ कति छ त 16.5 kilometer per hour, 11/16.5, 11 भने 5.5 into 2 11, 5.5 into 3 16.5 भनेको 2/3 hour। 2/3 hour भनेको कति हो त 40 मिनट्स हो नि। 2/3 आवर्स भनेको कति हो त 40 मिनट है। अब हेर त, a faulty clock is set correct time at 10 AM in the clock अनि the clock gain 12 minutes in every hour. हेर त एभ्री our है, एक्चुअल्ली हेर त एक्चुअल 1 our हुँदाखेरि फल्टी त्यो सरी क्लकमा चाहिँ कति देखाउँछ त 72 मिनट देखाउँछ। भनेपछि एक्चुअल 60 मिनटमा चाहिँ 72 मिनट देखाउँछ हैन। अनि यसको मतलब एक्चुअल 5 मिनटमा चाहिँ कति देखाउँछ त 6 मिनट देखाउँछ है। 12 ले डिभाइड गऱ्यो भने 12 ले गऱ्यो भने कति आउँछ 5 र 6 भयो। अब हेर त यहाँ के भनेको छ त्यो क्लकले चाहिँ कति देखायो त त्यो क्लकमा चाहिँ कति देखाएको छ what is the correct time as the clock time. Clock time चाहिँ 1 PM छ भनेपछि 10 AM बाट 1 PM मा चाहिँ कति हुन्छ त 180 मिनट हुन्छ है। क्लकमा टाइम चाहिँ 180 मिनट छ है। अब यसमा चाहिँ हाम्रो रियल टाइम चाहिँ कति होला भनेको छ है त। 5 मिनटको 6 मिनट हुन्थ्यो भने 180 6 30 180 5 30 150 मिनट है। 150 मिनट चाहिँ के हो त? एक्चुअल टाइम हो। 150 मिनट भनेको 2.5 hour, 2 hour 30 minute भनेपछि कति भयो? 10 to 12, 12 hour 30 minute भनेको 12:30 PM भयो क्या। यसमा चाहिँ के छ त? एक्चुअल्ली चाहिँ एक घन्टा बढाइ हुनुपर्नेमा चाहिँ के हुन्छ? घडीले चाहिँ 72 मिनट देखाइदिन्छ है। यति थाहा भएपछि चाहिँ तिमीहरूले क्यालकुलेट गरिहाल्छौ। हेर त, average of 7 consecutive number is 27 है। अब हेर त, यस्तोमा एभरेज छ 7वटाको भन्दा 27 छ, कन्जिक्युटिभ छ भनेपछि अगाडि 3वटा पछाडि 3वटा, 28 29 30, यता कति हुन्छ त? 26 25 र 24। अनि product of first two number, यसको चाहिँ प्रोडक्ट 24 इन्टु 25 कति हुन्छ? 24 दुना 48, 480, 120 भनेको 600 हुन्छ है। कति हुँदो रहेछ त? 600 हुँदो रहेछ। एकदम इजी क्वेसन। र चाहिँ in a certain language 617 means sweet and hot अनि 735 means coffee is sweet. 7 छ यहाँ, यहाँ पनि 7 छ है, दुईटामा 7 कमन छ। अब कमन अर्को के छ त? स्विट कमन छ है, स्विट कमन छ भनेपछि 7 भनेको के रहेछ त? स्विट रहेछ है। 7 के रहेछ? स्विट रहेछ। अब हेर त, फेरि हेर है, यसमा 6 छ, यसमा पनि 6 छ। अब स्विट एन्ड हट छ, टी is hot छ, 6 कमन छ अनि हट कमन छ भनेपछि 6 भनेको के रहेछ त? हट रहेछ है। अब हेर है, यसमा पनि 3 छ, यसमा पनि 3 छ है। यसमा के छ? Tea is hot, coffee is sweet, is common छ अनि 3 कमन छ भनेपछि 3 इज 3 भनेको चाहिँ के हो त? 3 is is, 3 चाहिँ के हो त? इज नै हो है। अब हेर त, यसमा के दियो? 7 भनेको चाहिँ स्विट रहेछ, 3 भनेको इज रहेछ भनेपछि 5 भनेको के हो त? 5 भनेको चाहिँ कफी हो है, 5 भनेको कफी हो। अब हेर त, कफी is hot उनलाई के के हुनु पर्यो? कफी is hot उनलाई 5 3 र 6 चाहिँ 3वटा नम्बर हुनु पर्यो, अथवा 6 3 5 जे भयो नि 5 3 र 6 यो 3वटा नम्बर चाहिँ हुनु पर्यो। 7 आउने भएन, 7 आउने भएन, 7 आउने भएन, 5 3 6 है। एकदम सजिलो क्वेसन। ल हेर त, Nitin's age was equal to square of some number last year. हेर त, अघिल्लो वर्ष चाहिँ स्क्वायर थियो है, अनि एक वर्ष पछाडि चाहिँ क्युब हुन्छ अरे। हेर त, फलोइङ इयर भनेपछि एक वर्ष पछाडि चाहिँ क्युब हुन्छ। यस्तो नम्बर चाहियो जसको चाहिँ हेर त स्क्वायर र क्युब चाहिँ कतिले डिफ्रेन्ट हुनु पऱ्यो त? जम्मा 2 इयर्सले क्या। एक वर्ष अगाडि चाहिँ स्क्वायर थियो, एक वर्ष पछाडि क्युब छ भनेपछि यो स्क्वायर र क्युबमा चाहिँ कति छ त ग्याप? 2 इयर्स मात्रै हुनु पऱ्यो है। अनि के भनेको छ? अनि if again Nitin's age has to be equal to the cube of some number then for how long he will have to wait भनेको छ है। अब हेर त, तिम्रो स्क्वायर के के हुन्छ? 1 4 9 16 25 36 है। अनि तिम्रो क्युब के के हुन्छ? 1 8 27 30, सरी 36 भन्दा 64 125 हुन्छ। अब यहाँ हेर त, कम्बिनेसन हेर है, दुईको डिफ्रेन्स भएको कम्बिनेसन छ नि, स्क्वायर 25 क्युब 27 भनेपछि उसको प्रेजेन्ट एज चाहिँ कति छ त? प्रेजेन्ट एज 26 छ, एक वर्ष अगाडि 25 थियो, एक वर्ष पछाडि 27 हुन्छ है। प्रेजेन्ट एज कति छ त? 26। अनि भनेको छ if again Nitin's age has to be equal to the cube of some number है, क्युब अफ सम नम्बर हुनलाई फेरि क्युब हुनलाई अब हेर त, कि त 64 हुने हो कि त 125 हुनु पऱ्यो। अनि कति चाहिँ वेट गर्नुपर्छ है? 27 26देखि 64 हुनु पऱ्यो भने चाहिँ कति वेट गर्नुपर्छ? 38। 125 हुने हो भने चाहिँ 99 वेट गर्नुपर्छ। हेर त अप्सनमा के छ? 38 छ नि है, अप्सनमा 38 छ नि, भनेपछि एन्सर के भयो त? 38 भयो क्या। दुईवटा नम्बर जसको चाहिँ के हुन्छ त क्युब र स्क्वायरको डिफ्रेन्स 2 भएको भने 27 र 25, जसमा चाहिँ 38 एड गऱ्यो भने 64 बन्छ अर्को क्युब नम्बर है। ल, a boy said pointing to a girl, she is the daughter of son of father of my uncle. मेरो अङ्कलको बाबा है, के छ त? माई के अरे फादर अफ my uncle भनेको हजुरबुवा है, हजुरबुवाको छोरा भनेको बाबा पनि हुनसक्छ, अङ्कल पनि हुनसक्छ है। अनि डटर बाबाको छोरी भन्यो भने चाहिँ के हुन्छ? छोरी भन्यो भने चाहिँ दिदीबहिनी हुन्छ, अङ्कलको छोरी हो भने चाहिँ के भयो त? कजन भयो है। अब यहाँ के छ त अप्सनमा हेर त, सिस्टर छ, कजन अप्सनमा छ र छैन। आमा त हुने कुरै भएन, बाउको छोरी आमा हुँदैन, निफ्यू पनि हुने कुरा, डटर इन ल पनि हुने कुरा भएन है।
कि कजन हुन्थ्यो कि त सिस्टर हुन्थ्यो। कजन अप्सनमा छैन, सिस्टर अप्सनमा छ भनेपछि के भयो त? सिस्टर भयो है। ल अब हेर त, ल यसको प्याटर्न पनि सजिलो छ है। यसको प्याटर्न चाहिँ हेर त के होला त, यसो हेर, यसको प्याटर्न हो 1 into 1, 1 into 2, 2 into 3, 4 sorry 6 into 4, 24 into 5, अनि कति भयो त 120, 120 into 6 कति भयो 720। एन्सर कति रहेछ त 120 है। यिनीहरूको प्याटर्न के रहेछ त मल्टिप्लाई गर्ने रहेछ है। मल्टिप्लाई गर्ने अनि एकभन्दा के अरे सरी नम्बर चाहिँ बढाउँदै जाने, पहिला 1ले मल्टिप्लाई गर्ने, 2ले गर्ने, 3ले गर्ने, गर्दै जाने है त। हेर त 6 बेल्स कमेन्स टोलिङ टुगेदर। हेर है, यस्तोमा चाहिँ के हुनु पर्यो हेर है, अब हेर यिनीहरू सँगै के गर्नको लागि त टोल गर्नको लागि के हुनुपर्छ त यिनीहरूको एउटा एलसिएम चाहियो क्या। लोएस्ट कमन मल्टिपल भनेको त्यो पोइन्टमा सबैको चाहिँ के हुन्छ त भेट हुन्छ है। अब हेर त 2 4 6 8 10 र 12 को तिमीलाई एलसिएम चाहियो क्या। 2 2 into 2, 2 into 3 है, 2 into 2 into 2, 2 into 5, 2 into 2 into 3, यसो गरेर गर्न सक्छ तिमीहरू है। यसरी चाहिँ गर्न सकिन्छ। 2 2 2 2 निस्क्यो, फेरि 2 निस्क्यो, 2 निस्क्यो भनेपछि एउटा 2 भयो है। अर्को कमन, यसमा 2 छ, यसमा एउटा 2 कमन छ, यसमा एउटा 2 कमन छ, 2 निस्क्यो है। अब हेर त यो 2 चाहिँ एउटा बाँकी छ, 2 आयो, 3 चाहिँ यो र योमा कमन छ, 3 आयो अनि 5 आयो, कति भयो त 8 24 भनेपछि 120 सेकेन्ड्स। यिनीहरूको एलसिएम कति रहेछ त? एलसिएम हुँदो रहेछ 120 सेकेन्ड भनेको 2 मिनट। एभ्री 2 मिनटमा चाहिँ यिनीहरू सँगै बज्दो रहेछ भनेपछि 30 मिनटमा यिनीहरू कतिचोटि सँगै बज्छ? 15 पटक सँगै बज्छ। अनि है, अनि सुरुमा पनि यिनीहरू के छ त सँगै बजे नि त, टक्क सँगै बज्यो, त्यसपछि चाहिँ हेर है सँगै बज्यो, त्यसपछि एउटा चाहिँ 2 सेकेन्डमा बजाएको छ, अर्को 4 सेकेन्डमा बजाएको भएन। सुरुमा चाहिँ एउटा, त्यसपछि चाहिँ के हुन्छ त एभ्री 2 मिनट्समा बज्दो रहेछ भनेपछि 30 मिनट्समा चाहिँ यो 15 पटक र सुरुको एउटा गरेर 16 पटक चाहिँ यिनीहरू सँगै बज्छ है त, 16 पटक सँगै बज्छ। ल 193 हेरौँ। वाइ भनेको अब हेर त यसलाई चाहिँ नम्बरमा कोड गरे क्या, नम्बरमा कोड गर्ने। वाइ भनेको कति भयो? 25। डब्ल्यू भनेको कति भयो? 23 है। टी भनेको कति भयो त? 20 भयो। पी भनेको कति भयो? 16 भयो। के भनेको 11, ई भनेको 5 है। अब हेर त अनि यक्स भनेको कति भयो त? यक्स भनेको कति भयो त? 24 है। अनि यहाँ चाहिँ वाट छ, 23 प्लस 2 छ है, यहाँ चाहिँ प्लस 3 छ है। अनि 16बाट चाहिँ 20 गएको छ नि, 16बाट 20 प्लस 4, 11बाट 16 प्लस 5, 5बाट 11 प्लस 6 है। भनेपछि हेर त अब प्लस 7 हुनु पऱ्यो क्या, अब कति हुनु पऱ्यो त? प्लस 7 हुनु पऱ्यो है। अब हेर त 24 प्लस 7 कति हुन्छ? 31 है। 26 भनेको के हो त? जेड हो। 27 A, 28 B, 29 C, 30 D, 31 E हो नि ल है। भनेपछि के भयो त? प्लस 7। अब यहाँ हुनु पऱ्यो कति त? प्लस 8 अनि प्लस 9। हेर त कतिमा प्लस 4 8 जोड्दाखेरि चाहिँ कति हुन्छ? 24 हुन्छ भनेपछि 16 भयो। 16मा प्लस 9 भनेपछि 16 र 7। अब हेर त 16 र 7 भनेपछि अप्सन कुन भयो त? पी र जी है। 16 भनेको पी, 7 भनेको जी है। यस भन्दा बित्तिकै त 8 आइहाल्यो, आर मिलिहालेन। जी र आर भनेपछि कति भयो त? आर भनेको चाहिँ 18 हो है। भनेपछि अप्सन के रहेछ? 16 र 7 हुनु पऱ्यो, पी र जी है त, पी र जी हुनु पऱ्यो। अब फेरि अर्को आयो, यो चाहिँ एकदम सजिलो है, मैले यस्तो तिमीहरूलाई पहिले पनि भनिसकेँ। र त 5को क्युब हेर्ने कति हो? 125, 125 माइनस 1, 124। 7को क्युब कति हुन्छ? 343 माइनस 1, 342। यस्तो सजिलो छ है, एक सेकेन्डमा एन्सर आउने छ, त्यही पनि यस्तो बिगारे खान् कि कति धेरै बिगारे खान् तिमीहरूले, यस्तो पनि बिगार्दै बस्छ, के भन्नु तिमीहरूलाई। ल अब हेर त, select a suitable figure from the answer figure that would replace the question mark भनेको छ है। अब हेर यसमा प्याटर्न हेर्नु पऱ्यो है, के छ त? स्क्वायर छ है, एउटा स्क्वायर छ। स्क्वायर चाहिँ हेर त रोटेसन भएको छ क्या, यहाँ थियो है, यहाँ थियो, अब यो चाहिँ रोटेट भएर यहाँ आएको छ। यहाँ आउँथ्यो भने कति हुन्थ्यो? यहाँ आउँथ्यो भने कति हुन्थ्यो? 90 डिग्री रोटेट हुन्थ्यो। यहाँ आयो भनेपछि कति रोटेट भएको छ त? 135 डिग्रीले रोटेट भएको छ एन्टी क्लकवाइज है त, एन्टी क्लकवाइज 135 डिग्रीले रोटेट भएको छ है त। अनि त्यसपछि हेर त यो बक्स कतिवटामा छ, यो चाहिँ चारवटा साइड छ, यसमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा साइड भएको भने एक साइड बढी भएकोले कभर गरे है त। अब हेर त यसलाई तिमीले 125 anti clockwise, anti clockwise भनेको कस्तो त यस्तो, क्लकवाइज भनेको कस्तो हुन्छ यस्तो है। तिम्रो घडी कसरी घुम्छ, घडी कसरी आउँछ, 12बाट 1 हुँदै यहाँ 6 यस्तरी जान्छ नि, यो चाहिँ क्लकवाइज भयो। अब 12तिरबाट 6तिर आएको अनि 6बाट चाहिँ 12तिर गएको एन्टी क्लकवाइज भयो है त। हामीलाई के चाहिएको त 135 डिग्री एन्टी क्लकवाइज हुनु पऱ्यो। अब हेर त यो चाहिँ एन्टी क्लकवाइज 90 डिग्रीमा यस्तो हुन्छ है, 90 डिग्रीमा यस्तो हुन्छ, 180 डिग्रीमा यस्तो हुन्छ भनेपछि यो दुइटाको बिच चाहिँ कस्तो हुनु पऱ्यो त यस्तो है, छड्के परेको चाहिँ हुनु पऱ्यो, छड्के परेको हुनु पऱ्यो है। यो हो छड्के परेको छ है। 135 डिग्री चाहिँ एन्टी क्लकवाइज रोटेसन भएको दुईवटा अप्सन छ। अब हेर त बाहिरले, अब जुन बाहिरले कभर गर्छ नि त्यसमा चाहिँ कतिवटा साइड हुनु पऱ्यो त एउटा साइड बढी, यसमा तिनवटा साइड छ भने चारवटा साइड हुनु पऱ्यो। अप्सन कुन रहेछ त, अप्सन कुन छ 3 है। यसमा चाहिँ चारवटा साइड छ अनि यो पनि 135 डिग्री एन्टी क्लकवाइज घुम्या छ है। सी भन अथवा थर्ड भन। ल अब हेर त यसमा पनि तिमीहरूले प्याटर्न थाहा पाउने हो। प्याटर्न थाहा पाएपछि एकदम मिलिहाल्छ है। यो म्याट्रिक्सको चाहिँ कहिले कहिले गाह्रो पनि आइदिन्छ है, रो र कलमलाई मल्टिप्लाई गर्ने यताउता है। अब हेर त जति प्र्याक्टिस गर्यो म्याट भने त जति धेरै प्र्याक्टिस त्यति तिम्रो रिजल्ट चाहिँ के हुने हो त राम्रो आउने है। अरे त अब यसमा के छ त भन्दा यसमा के छ अब हेर प्याटर्नहरू खोज्ने हो क्या। जस्तो 2 square minus 4 equals to 0 हुन्थ्यो, तर यहाँ के छ त्यो प्याटर्न छैन, यो क्यान्सल भइहाल्यो है। अब हेर त 2 plus 1 3 3 3 6, 6को स्क्वायर 36। अब यहाँ हेर त 4 3 7, यसको स्क्वायरले पनि काम गरेन है। अब हेर त एड गरेर पनि गरेन, मल्टिप्लाई गरेर हेर त 2 1 जा 2 3 जा 6, 6को स्क्वायर 36, यसमा 4 इन्टु 3 12को स्क्वायर 144, यो पनि मिलेन है। अब यसमा प्याटर्न चाहिँ के हो भन्दा 2को क्युब प्लस 1को क्युब प्लस 3को क्युब 36, 4को क्युब प्लस 3को क्युब 64 प्लस 27 91, 4को क्युब प्लस 2को क्युब प्लस 1को क्युब 64 8 72 प्लस 1 73 है। यसमा चाहिँ के रहेछ त प्याटर्न भनेको चाहिँ क्युब गरेर जोड्ने रहेछ है त। के रहेछ त R1 cube plus R2 cube plus R3 cube equals to R4 है। ल select a suitable figure from the four alternative है। एकदम सजिलो क्वेसन है, एकदम सजिलो क्वेसन। यस्तो यस्तो क्वेसन पनि आउँछ नि त, सजिलो। हेर त के छ, माथि फर्किया छ, यहाँ पनि माथि फर्किया छ, यो माथि फर्किया थियो, ठ्याक्क के भयो त्यसको अपोजिट चेन्ज भएको छ है। अनि लास्टमा चाहिँ के छ त फर्स्टवालाको चाहिँ अपोजिट चेन्ज भएको छ है। के भयो हेर है, यसको प्याटर्न बुझ। फर्स्टमा चाहिँ के, सेकेन्ड स्टेपमा के हुन्छ त 180 डिग्रीले चाहिँ के हुन्छ त चेन्ज हुन्छ सेकेन्ड फिगर। अनि फेरि थर्डमा चाहिँ के हुन्छ त सेकेन्ड फिगरको दुइटै चेन्ज हुन्छ। अब हेर है, यसमा के छ फर्स्ट फिगर चाहिँ सेम छ, सेकेन्ड फिगर चेन्ज भयो। अब थर्डमा चाहिँ यो दुइटै चेन्ज हुनु पऱ्यो, माथि गएको तल, यता आएको यता। अब हेर त फर्स्टमा के छ माथि गएको छ तल आएको छ, भनेपछि यसको के हुनु पऱ्यो त यो कता जानु पऱ्यो, अब उल्टो भएर माथि जानु पऱ्यो। अनि फर्स्टको पनि माथि नै छ, फर्स्टको चाहिँ चेन्ज भइरहेन हो। अब यसबाट चाहिँ के भन्छ त दुइटै चेन्ज भएको छ भनेपछि एउटा तल गयो अर्को पनि तल गयो है। ल एन्सर के रहेछ त दुइटै माथि भएको ए है, दुइटै माथि भएको के रहेछ ए। हेर त select the alternatives which represent 3 out of the 5 alternative figure which when fitted. एउटा इक्विल्याटरल भनेको छ है, ट्रायङ्गल बनाउनु भनेको छ इक्विल्याटरल, तिनवटै साइड चाहिँ के हुनु पर्यो बराबर हुनु पर्यो है। अब हेर त यसमा हामीले 1 2 3 भनेको छ है, 1 2 3 1 2 3 गरेर यसमा तिमीले यसरी राख्यौ भने पनि यो फिगरलाई राख्यौ भने त यस्तो बन्यो अरे है। अनि त्यसपछि 3लाई राख्यौ अनि 1लाई राख्दाखेरि तिमीले कसो गर्न सक्छौ, 1लाई राख्यौ भने यस्तो हुनसक्छ है। तर यो इक्विल्याटरल होला त छैन, किन भन्दा हेर है, किन छैन त भन्दा यसको हामीले चाहिँ एउटा साइड यो मानेको छ है, एउटा साइड चाहिँ यो मानेको छ अनि अर्को साइड चाहिँ यो मानेको छ, यो एउटा इक्वल छ त छैन है। त्यही भएर फर्स्ट अप्सन चाहिँ हुनै सकेन। अब 2 3 4, 2 3 4 मा पनि सेम त्यही के हुन्छ त यो एउटालाई यसलाई साइड मानिरहेछ अनि यसलाई साइड मानिरहेछ, इक्वल छ त छैन है, के छ त इक्वल छ त छैन। अब हेर त अर्को सी 3 4 5, अब हेर त यो साइड र यो साइड र यो चाहिँ इक्वल छ है नि, यो दुईटा चाहिँ इक्वल छ। तिमीले अब यसरी फिगर लैजान्छ, ल यो एउटा भयो। अनि हेर त यसरी लगेको एउटा, यो यसरी लगेको यो के हो त तिम्रो 4 हो नि। हेर त इक्विलेटरल छ कि छैन, यो साइड पनि बराबर छ, यो साइड पनि बराबर छ। अनि यसमा चाहिँ हेर यति चाहिँ पहिल्यै थियो, अनि यसको चाहिँ एड भयो यति, यसको चाहिँ एड भएर के भयो त यो चाहिँ तिनटै इक्विलेटरल छ। यसको के हुन्छ त सी 3 4 5 है त, 3 4 5 इक्विलेटरल चाहिँ बनाउनु पऱ्यो क्या, किनभने यसको र यसको चाहिँ हेर त साइड चाहिँ बराबर छ नि, यो एउटा साइड छ, यो एउटा साइड छ, बराबर भयो। अनि त्यसै यसमा चाहिँ यसको चाहिँ यो जोडिरहेछ भनेपछि हेर त अलि सानो थियो तर योसँग जोडेर चाहिँ के छ त यो पनि बराबर हुन्छ है, साइड पनि। ल find the number of triangle है। अब हेर त मैले तिमीहरूलाई धेरैचोटि भनिसकेको हो, यो देख्दा बित्तिकै कतिवटा हान्ने त 3वटा है, यो देख्दा बित्तिकै कतिवटा हान्ने 3वटा, 3 6 9 12 भयो, 12 भयो। अनि हेर त यो फिगर भयो। अब यो फिगरमा चाहिँ यति देख्दा बित्तिकै कतिवटा हुन्थ्यो, 8वटा हुन्थ्यो नि, हुन्थ्यो कि हुन्थेन? मैले भनिसकेको थिएँ यति भयो 8वटा होइन, यति भयो चाहिँ 8वटा हुन्थ्यो, यति भयो भने चाहिँ कतिवटा हुन्थ्यो 16वटा हुन्थ्यो भनेको नि मैले। ल 8वटा चाहिँ भइसक्यो है, यसमा चाहिँ 8वटा हुन्थ्यो। अब हेर त के छ त, एउटा लाइनले चाहिँ यसलाई दुई टुक्रा पार्दै एउटा मात्र। ल भनेपछि 8वटा पहिल्यै थिए है, 8वटा पहिल्यै थिए नि। अब हेर त यो त पहिले एउटा मात्रै थियो, अब त हेर है यसलाई चाहिँ हामीले एउटा गनाएको थियौँ, तर यसमा हेर त टुक्रेर यो र यो पनि थप्यो नि, यो र यो थप्यो, हामीले चाहिँ यसलाई मात्र एउटा होललाई मात्र गनाएको थियौँ भनेपछि कतिवटा थप्यो चाहिँ 4वटा थप्यो। भनेपछि यसमा कतिवटा भयो 12वटा, यो बाहिरकोमा 12वटा 24वटा है। अब कति छ नि त ट्रायङ्गल, अब हेर त पोसिबल कतै छ त, छ नि, यहाँ हेर त यो ट्रायङ्गल होइन त, कनेक्ट भएछ कतै छैन नि, हामीले पहिले जोडेको र छैन। यो ट्रायङ्गल एउटा, यो ट्रायङ्गल र यो ट्रायङ्गल गरेर कतिवटा भयो एउटा दुईवटा तिनवटा चारवटा ट्रायङ्गल, 24 प्लस 4 कतिवटा ट्रायङ्गल भयो त 28वटा ट्रायङ्गल भयो है। अब यसमा कुनै तिमीहरूको एक्स्ट्रा ट्रायङ्गल छ र तिमीहरूले देख्न सक्ने छैन है। टोटल ट्रायङ्गल कति भयो त 28। अब हेर त if the time shown on watch is 3:27 mirror image, ल भाइ 3 12 भयो है, यो 9 भयो, 6 भयो, 4 भयो, 5 भयो, 7 8 है, चाहिँ तिम्रो 9 पछि ल 10 भयो, 11 भयो, 1 भयो, 2 भयो, 3 9 6 12। अब हेर त यो घडीमा चाहिँ कति थियो त 3:27 थियो है, 3:27 25 भनेपछि 27 कहाँ हुनु पऱ्यो त यहाँ हुनु पऱ्यो, अनि 3 को अलि यता हुनु पऱ्यो है। अब हेर त यसको मिरर इमेज बनाउनु पऱ्यो है। मिरर इमेज बनाउँदा ठ्याक्क के हुन्छ त यो लेटरल रोटेसन हुन्छ। यो चाहिँ के हुने भयो त अब यो चाहिँ यहाँ आउने भयो, अनि यो चाहिँ कहाँ जान्छ त यो जान्छ, यो चाहिँ कता जान्छ त सरी, यो चाहिँ अब कता जान्छ त यो पनि यता जान्छ है। यो चाहिँ के भयो त यो चाहिँ यहाँ गयो, यो चाहिँ यहाँ गयो। टाइम कति भयो त अब हेर त 3:27 थियो, अब कति भयो टाइम, यो चाहिँ के हो त यो चाहिँ घन्टा सुई हो, यो चाहिँ मिनट सुई हो। भनेपछि हेर त घन्टा सुई कति छ 8 बज्यो है, 8 बजेर 9 को बिचमा छ भनेपछि 8 बज्यो, 9 को दुईवटा अप्सन काट्थ्यौँ, अनि 30 भन्दा अगाडि छ भनेपछि 27 हुने कुरै भएन, 33 भयो है। यस्तोको लागि चाहिँ तिम्रो के छ त भन्दा यो त एउटा मैले बुझाउनलाई भने है, टेक्निक के छ भन्दा यसमा छ 12 बजेबाट है, 12 बजेबाट 3:27 घटाइदियो क्या, 3:27 घटाइदियो कति रहन्छ 60बाट 27 33, यताबाट 1 घन्टा जानु पऱ्यो नि 60 बनाउनु, 11बाट 3 8 है। यो दुईवटा अप्सन जोडेर मिलाउँदाखेरि चाहिँ कति हुनु पऱ्यो त 12 हुनु पऱ्यो क्या, 8 3 11 33 27 1 गरेर 12 हुनु पऱ्यो है। आजलाई चाहिँ यति भयो। यो तिमीहरूलाई क्यालेन्डर मेथडको चाहिँ कसैलाई के भन्छ त जान्नु मन छ, कसैले बुझाएको छैन भने चाहिँ तिमीहरू कमेन्ट गर है, म चाहिँ यसमा चाहिँ लेक्चर बनाउँछु ल।